दर्शकबिन नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। सामाजिक सञ्जालमा एउटा भिडियो यस्तो भाइरल भइरहेको छ कि जुन भिडियो पचासौं लाखले हेरिरहेको छन्। त्यो भिडियोमा चाहिँ प्रकाश झाँक्री ठगै हो, प्रकाशले मलाई ठगेकै हो भन्ने कुरा गर्नुभएको थियो। उहाँ दिदीलाई हामीले आज फेरि टपक्क मिडियामा टिपेर ल्याएका छौँ। एक वर्ष अगाडि तपाईँले दिदी बोल्नु भएको कुराहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। तपाईँले भनेको कुरो के साँच्चै हो?
एकदम साँच्चै हो, साँच्चै हो।
100% हो?
कसरी साँच्चै हो भने म त एक वर्ष अगाडि प्रकाश भुजेलको यो नारायणटारमा उहाँहरूले उहाँको आश्रम राखिराख्नु भएको थियो।
हजुर हजुर।
त्यहाँनिर अब म छोराको खोजीमा भिसा नलागेर अब यही त हो नि, नेपालको स्थिति यही हो। अब यसले गर्दा काम नेपालमा खोज्दा गर्दा काहीँ नपाएपछि अनि मेरो छोराले म बाहिर जान्छु भन्ने सोच गरेपछि अनि मैले हरेक कुरा हेर्दाखेरि उहाँ अब गुरु बनिएर उहाँको बारेमा सबैले राम्रो राम्रो भन्ने अब सबै कुरा रहेछ। भएपछि मैले पनि पत्ता लाउँदै जाँदाखेरि यहाँ नारायणटारमा हुनुहुँदो रहेछ। अनि त्यसपछि एउटा म त्यहाँ गएँ, जाँदाखेरि अनि ए मान्छेको भिड रहेछ त्यहाँ।
हजुर हजुर।
भिड भएपछि नि आज गएँ, भोलि गएर टिकट काट्न जानुपर्ने रहेछ। अनि मैले टिकट काटेँ।
ए
टिकट काटेर टिकट काट्न गएँ, जाँदाखेरि पहिले जोखाना देखाएँ। जोखाना देखाएपछि तपाईँले पूजा गर्नुपर्छ भन्नुभयो। होइन छोरो बाबु बाहिर जानको लागि पूजा त किन गर्नुपर्छ र भन्दा होइन पितृ नाग लागेका छन् पूजा गर्नुपर्छ भन्नुभयो। ए ल त नि ठिकै छ भनेर मैले त अब होला त नि भनेर हुन्छ भनेर ल हुन्छ भनेपछि उहाँहरूले एउटा चिट लेखिदिनु भयो, 8 नम्बर कोठामा जानुहोस् भन्नुभयो।
तपाईँले फोटो नि खिच्नु भएको थियो झाँक्री प्रकाश भुजेलसँग?
हजुर हजुर खिचेको छ, फोटो पनि छ, फोटो पनि छ, भिडियोहरू पनि छ,
छ है फोटो तपाईँसँग अहिले पनि छ, सुरक्षित छ। तपाईँले आरोप मात्र लगाएको होइन, रियालिटी सत्य नै हो।
मैले नै देखेर आएको नि।
अनि तपाईँ पढ्नु भएको छैन दिदी?
अब पढ्न त अलिअलि पढेको छु, त्यति धेरै छैन।
धामी झाँक्रीले भिसा लगाइदिन्छ भने कति पढ्नुभयो तपाईँले?
होइन अब अध्ययन गरेँ नि त मैले।
होइन, कति पढ्नुभयो भन्ने मिल्छ? 6-7 क्लास 10 क्लास पढ्नु भएको।
हजुर
अनि भिसा लगाइदिन्छ भनेर के तपाईँ अमेरिका जान चाह्यो भने भिसा लगाइदिन्छ धामी झाँक्रीले भन्ने विश्वास गर्ने र?
होइन अब त्यो गर्न नहुने रहेछ, मैले गरेँ, गरेपछि त अहिले यहाँसम्म आइपुग्यो नि त। मैले त्यति विश्वास मैले गर्ने भएको भएर त म गएँ, 3-4 चोटि मैले हरेक कुरा देखाएँ, हुँदा नि भिसा लागेन, नलागेपछि त मै पर्दाफासमा आएँ नि त।
ए जे भयो नि तपाईँ अन्धधुन्द जानुभयो, जे होस् भिडियो हेरे भरमा राम्रो लागेर ओहो लाग्छ कि भिसा छोराको मनाइ त हो, हामी नेपाली विश्वास गर्छौँ होइन। तर भने जस्तो नभइसकेपछि आफू ठगिएको भनौँ अथवा आफ्नो 3000 फसेको पूजा गरेको भरमा तपाईँले बुझ्नुभयो र अरू जनताले पनि नझोकुन् नफसुन् भन्ने तरिकाले तपाईँ आएर पहिला सुरुमा लाइभमा बोले अरे हो आफ्नै फेसबुकबाट।
मेरो आफ्नै टिकटकबाट फेसबुकबाट मैले बोलेको,
तपाईँले त्यसपछि अरू मिडियामा नै अन्तर्वार्ता दिनुभयो, पछि दिनुभयो।
अरूमा पनि मैले दिएँ। पछि मेरो जब त्यो उहाँहरूले मेरो भिडियो हेर्नु भएछ, अनि मेरो भिडियो हेरेपछि नि उहाँहरूले मलाई खोज्दै आएर फेरि मसँगबाट अन्तर्वार्ता लिनुभयो, मैले दिएँ।
ए त्यही र अहिले पनि हामी यहाँ आइपुगेका छौँ भक्तपुर।
हजुर
तपाईँको अब सामाजिक सञ्जालमा अब प्रकाश भुजेलको विरुद्ध बोलेको भनौँ अथवा ठगिएको भनेर यसरी खायो उसरी खायो भनेर बोले भिडियो त पुरै भाइरल छ।
हजुर
यति बेला नेपालको आधी जनताले हेर्न भ्याइसकेका छन् देश तथा विदेशबाट।
हजुर हजुर
त्यसबाट त कति जोगिने भए।
हजुर
तपाईँलाई अनि के धम्की सम्की नै आयो? तपाईँले त त्यस्तै कुरा पनि गरेको जस्तो लागेको थियो।
होइन पहिले हो, पहिले आयो, अब अहिले त एक वर्ष अगाडिको कुरो हो होइन।
ए पहिला त्यति बेला चाहिँ आएको थियो, के भनेर आयो?
त्यति बेला चाहिँ त्यो भिडियो त्यतिखेर चाहिँ त्यो भिडियो डिलिट गरिदिनुहोस् म्याडम भनेर राम्रै कुरा गर्नुभयो। अनि मैले अब मेरो र उहाँको कुरा गर्दा गर्दा फेरि अब बिचमा उ पऱ्यो, मैले तर त्यो रेकर्डहरू राखि नै राख्नुपर्ने रहेछ, राखिनँ। पहिले आयो, अहिले बिचमा छैन। अहिले चाहिँ फेरि
तपाईँ ठ्याक्कै कति पैसा गयो?
मेरो त त्यहाँ टोटल गर्दाखेरि त्यही लगभग 4000 जति गयो होला।
4000 जति गयो।
3000 त त्यहीँ नै दिनु पर्यो।
अनि तपाईँको काम पुरा नभएपछि 4000 फिर्ता आयो कि आएन?
कहाँ फिर्ता आउनु, कहाँ आउनु, आएन नि, कहाँ फिर्ता आउनु, अनि आएन।
आएन, आयो होला। अनि एक वर्ष अगाडिको भिडियो पो तपाईँको भाइरल भइराखेको छ। एक वर्षपछि त तपाईँ कुन बेला आउनुभयो होला, अनि त्यसपछि हराउनु भयो त। न्याय नखोजुन्जेल किन हराउनु भयो त?
होइन अब
4000 लिएरै छोड्न पर्थ्यो नि त। त्यसो भए तपाईँले लिगेर अनि चुप लाएर गुपचुप बसेको होला।
अनि
के हो सत्य तथ्य आज खुल्नुहोस् न जनतालाई।
होइन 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 मैले त त्यस्तो लिइनँ। मैले आफूले त्यो इन्टरभ्यू दिएँ, अनि मेरो आफ्नो इच्छाहरू नभएपछि मैले चाहिँ कसरी इन्टरभ्यू दिएँ भने अब म जस्ता चाहिँ गएर त्यहाँ नठगिहुन्, र भनेर अनि मैले चाहिँ मलाई अब म 3-4 चोटि गइसकेँ त्यहाँ, 3-4 चोटि गएपछि नि हुने ओहो यो त गलत रहेछ, हुन त म पनि उस्तै हो, अब फुक्या भरमा भिसा लाग्छ भनेर जाने पनि म पनि उस्तै हो हुनलाई त।
ए
अब भिसा लाउन त कतिले भन्छन्, मेरै कमेन्टमा लेख्नु भएको छ एमएससी जानु भएन भिसा लाउन भन्छन्,
अनि हो छ नि त, एमबिसी जानुपर्ने मान्छे कहाँ झाँक्री आश्रमतिर गएको भनेर कमेन्ट छ। अहिले तपाईँलाई हाँसो पनि लाग्ला, यति बेला तपाईँले बुझ्नुभयो, तपाईँ त्यति बेला एकोहोरो पर्नुभएको थियो।
कमेन्ट छ।
सामाजिक सञ्जालमा अब झाँक्री प्रकाश भुजेल भनेपछि नाम कमाएकै छन्, राम्रो राम्रो भनेर न्युज आएको छ, ओहो लागिहाल्ला कि भिसा भनेर जानुभयो, तर फेला पर्नु भएपछि लागेन। अनि तपाईँले अहिलेसम्म दुई पटक जानुभयो अरे भिसै लागेन, तिन पटकमा 3 तिया 9,000 तिर्नुभयो कि एकचोटि पूजा गरेले हुँदो रहेछ हो?
3 पटक होइन, होइन त्यही पैसा हो, त्यही 3-4 हजार खर्च भएको। त्यसपछि चाहिँ
अनि धेरै त खर्च भएर 4,000लाई तपाईँले सामाजिक सञ्जालमा आएर त्यत्रो फुक्नु पर्थ्यो त, जम्मा 4,000 त रहेछ।
अब यस्तो हो नि त, अनि यस्तो कुरो हो नि त, मैले नै गएर गुपचुप राखिदिएँ भने त अनि अरू गएर त्यहाँ नफसुन्, नजाउन्, अब नउ गरून्, धामी झाँक्रीमा विश्वास नगरून् भन्ने चाहिँ मेरो धारणा हो के।
हजुर हजुर, सुन्नु न, बिचरा तपाईँको त 4,000 फस्यो ल, एकछिनलाई तपाईँको पैसा भुजेलले ठग्यो 4,000, अरू बिमारीलाई उपचार गर्ने वातावरण बनाइरहेका छन्।
अब कसरी गराइरहेछ भने तपाईँको कसैलाई होला,
तपाईँको 4,000ले अर्को बिमारलाई सहयोग गरेर अथवा कति ठाउँ ठाउँमा गएर पैसा बाँडेका छन्, दिनदुखीलाई सबभन्दा ठुलो घन्टा बनाउन लगाइरहेका छन्।
त्यो त दिनमा तपाईँको 12-13 लाख रुपियाँ कमाउँछ उसले, 12-13 लाख रुपियाँ कमाएपछि त्यो गर्दिन कत्रो कुरा। तपाईँले आफूले परिश्रम गरे पैसा तपाईँले पकेटबाट निकाल्नुहुन्छ?
ए मोटी दिदी, तपाईँलाई कस्तो डाहा लाग्यो, 10-12 लाख कमाओस् कि 20 लाख कमाओस्, किन तपाईँलाई चाहिँ डाहा किन ल भन्नुहोस् त?
अब मलाई त अरू नफसुन्, त्यसले मात्रै गरी नखाओस्।
ए
अब अरू यस्ता यो जमानामा आएर हामी पनि अहिले धामी झाँक्री भनेर पिछा नलाउँ होइन, फुकफाक साधना गर्नुपर्छ, त्यो कुनै कुरो होइन।
तपाईँको भनाइ यो
साधारण फुकफाक त अहिले पनि त यसो केही केही भयो भने ला केही यसो सिया सिया लगाएको हो कि भनेर फुकफाक
तपाईँको भनाइ यो हो दिदी, भन्नु जे सक्छ प्रकाश भुजेलले त्यही उपचार गर्न पर्यो। जस्तो भिसा लगाउनु सक्दैन भने मैले सक्दिनँ भन्दिनँ पर्यो, अरूले दुःख किन पाउने, जे सक्छ त्यही।
हो होइन। जस्तो म त अब भिसा लाग्छ भनेर म भित्र छेसी तपाईँको ग्यारेन्टी लाग्छ त लाग्छ भन्नु, तपाईँको नाग पूजा गरेपछि तपाईँको कुल पूजा गरेपछि लाग्छ भनेपछि त ए हो क्या रे भनेर त म गएँ नि।
अनि तपाईँले नाग पूजा कुल पूजा गर्नु हो त्यही गर्नुपर्ने कि त्यही?
त्यहीँ पैसा दिएर गर्न लाएँ त, त्यहीँ थालीहरू छ, त्यहीँ एकचोटि पूजा गर्दाखेरि 30 जनालाई यता 15 जना यता 15 जनालाई गरिराख्नु भएको छ त। मसँग त भिडियो छन्, फोटो छन् उहाँहरूले पूजा गरेको।
ए
अब त्यो 30वटा तपाईँको नाङ्लाभरि थाली लिएर राखेर धागो टाँगेर तपाईँको अनि त्यहाँबाट उहाँ 9-10 जना ढ्याङ्ग्रो ठटाएर नाच्दै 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 आउनुहुन्छ त, सब वरिपरि तिनीहरूका त जुन पूजा गर्न बसेका छन् तिनीहरूको वरिपरि नाच्दै नाच्दै आउनुहुन्छ के अरे। उहाँको देख्दाखेरि त त्यो ढ्याङ्ग्रोले त त्यहाँ त कोही बोलेको सुन्ने पनि होइन, कोही उ गरेको नि होइन। तर अब अहिले उहाँ त्यसो भएर नारायण थानबाट त्यहाँबाट हामीले त्यति गरेपछि उहाँ अहिले भागेर चिताउनु हुँदै कहाँ कहाँ पनि जानुभयो, त्यहाँबाट फेरि आउनुभयो, फेरि आएर फेरि गएर अहिले मूल पानीमा खोल्नुभयो, अहिले फेरि मूल पानीबाट पनि फेरि उहाँ साँखु कहाँ पुगिसक्नुभयो अरे भने सुनेको छु।
ए तपाईँ भन्नुहुन्छ तपाईँले आउनुभयो सामाजिक सञ्जालमा बोल्नुभयो, नडरै नआत्तिकन आफूले भोगे पीडा सुनाउनु भयो नेपाली दर्शकहरूलाई, अरूले पनि पीडा नभोगुन् आफ्नो जस्तो भनेर। अनि त्यसपछि प्रकाश भुजेल भाएको भाए भयो भन्न खोज्या हो।
होइन, त्यतिखेर त भाग्नुभयो त तपाईँ सबैले, मैले मात्रै होइन नि सबैले देख्नुभयो त। गएर गएर चितवनको जङ्गलबाट बोल्नुभयो, घरि कहाँबाट बोल्नुभयो, घरि बालाजुबाट बोल्नुभयो, कहाँ कहाँबाट बोल्नुभयो नि त त्यतिखेर। फेरि उहाँ आएर फेरि लु अब मलाई कसले के गर्नु हुन त, उहाँ पनि अब उहाँका पनि आफ्ना मान्छे होलान् पछाडि, हुन त उहाँले 28-29 जना राखेर हिँड्नुहुन्छ भने उहाँका पनि मान्छे होलान्, उहाँका पनि प्रहरीहरू होलान्, मान्छे होलान् उहाँका पनि मान्छे नि।
मान्छे त सबको छ, तपाईँको पनि छ, हाम्रो पनि छ, भुजेलको पनि छ, सबको छ। मान्छेसँग डराउनेवाला छैन, गल्तीसँग डराउने हो दिदी। हेर्नुहोस् होइन, जसले गल्ती गर्छ त्यसलाई छोड्नुहुन्न। गल्ती गरेको छ भने छोड्न भएन। अब गल्ती गरेको छैन भने तपाईँ किन डराउने, हामी किन डराउने? गल्ती जसले गर्छ त्यो डराउने हो नि त, त्यो आत्तिने हो।
मैले डराउने भए त तपाईँको, म डराउने भए त मैले एक वर्ष अगाडि इन्टरभ्यू दिएको थिएँ, अब अस्ति अस्ति पनि इन्टरभ्यू दिने भनेको थिएँ, फेरि आउनुभयो, म फेरि इन्टरभ्यू दिएँ। म किन डराउनु, मेरो डराउने त कुरै छैन नि।
हजुर हजुर,
तर अब उहाँले जो जो जे जस्तो बिमारी भएर आउनु भएको छ यो बिमार म ठिक गर्छु भनेर चाहिँ उपचार गर्नु पर्यो के।
हो त्यही त। अब तपाईँको हाम्रो गाउँघरतिर पनि धामी झाँक्री त थियो नि त, उपचार गर्थे। अब यताउति के के लागेको भन्थे, पहेँलो के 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 लागेको, अब नाग लागेको यताउति भन्ने हुन्छ नि त होइन। अहिले पनि हस्पिटलले नसकेका बिमारीहरू पनि छ है। ती बिमारीलाई मैले सक्छु भन्दा उहाँले सक्छु भनेर प्रचार प्रसार भएपछि आशाले जान्छन् नि त। तर हुनै नसक्ने काल्पनिक कुरामा चाहिँ गएर दुःख दिन भएन भन्ने हाम्रो कुरा पनि हो, तपाईँको कुरा पनि त्यही भयो है। अब तपाईँलाई हेरिरहने यो दसौँ बिसौँ लाख पचासौँ लाख नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हाम्रो 3 करोड जनता।
3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने जरा अब तपाईँहरू प्रकाश भुजेलबाट जति पनि ठगिन नजानुस्, यदि केही तपाईँहरूले सक्नुहुन्छ भने प्रत्यक्ष आएर मिडियामा बोल्नुहोस्, तपाईँहरू बोल्नुहोस्, ठगिन नजानुस्। तर उहाँले चाहिँ अब अहिले सार्दै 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 ठग्दै हुनुहुन्छ, म कोसँग किन डराउँछु र भन्दै उहाँ नाच्दै अझ नाच्दै रमाउँदै हिँड्नुहुन्छ, हिँड्नलाई चाहिँ उहाँ भनेदेखि त्यसरी नजानुस् भन्न चाहन्छु म। र यदि उहाँले उपचार गर्ने हो भने जस्तो मैले बाबु भिसा लाग्छ भनेर म गएँ भने उहाँले चाहिँ यो भिसा लाउने ठाउँ होइन भनिदिनु पर्यो क्या, भिसा लाउने ठाउँ त होइन भन्ने त मलाई नि तर थाहा छ, एमबेसी जानुपर्छ। तर म जाँदाखेरि हो के अरे, अब उहाँले फुकेर लाग्ने भने त हो के अरे भनेर, तर त्यो भरमा पारिदिनु भएन उहाँले। उहाँ जो पनि बिमारी भएर जानुहुन्छ।
तर यस्तो हो नि त, तपाईँले ल मेरो छोरो त बाहिर जान लागेको छ अमेरिका अथवा अस्ट्रेलिया भन्दाखेरि भिसै नलागोस् भनेर तपाईँले हामीले अरूले सराप त कहाँ दिन्छ र? सकेसम्म ट्राईको सोच त सोच्छन्, ओहो राम्रो होस् लाग्दै हुन्थ्यो भने जस्तै त हुन्थ्यो नि त। यदि लाग्दिएको भए त तपाईँले अहिले विरोध गर्थेन नि त। प्रकाश भुजेलले नै भिसा लगाइदियो भनेर तपाईँले पनि प्रचार प्रसार गर्नुहुन्थ्यो दिदी। तपाईँको नलागेर पो तपाईँ कराउनु भयो, चिच्याउनु भयो, न त तपाईँ त चुप लाग्नुहुन्थ्यो नि त।
गर्थेँ।
त्यही भएर सकेसम्म कसले के सेवा सुविधा दिन सक्छ त्यो राज्यले पनि ठ्याक्क उनीहरूलाई दिएकै हुन्छ। हेर्नु दर्ता सर्तामा यो उद्देश्य अनुसार काम गर्ने भनेर गर्नेले पनि त्यही गर्नु पर्यो। नेपाली जनताले बुझेर पनि कहाँ के उपचार हुन्छ ठ्याक्कै जानु पर्यो। अब क्यान्सर पनि उपचार भयो भन्ने कुरा त आएको छ, तपाईँलाई त्यो चाहिँ के लाग्छ? क्यान्सर, छारे रोग,
क्यान्सर उपचार भयो भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने क्यान्सरमा खानापानामा पनि हुन्छ है, खानपानमा पनि क्यान्सरमा हुन्छ, खानापानामा पनि क्यान्सरको चाहिँ केही रोकथाम हुन्छ। तर अब यत्रा यत्रा पढेका डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले त करोड करोड लाएर पढ्नु भएको छ नि त, उहाँहरूले त क्यान्सर ठिक पार्न सक्नुहुन्न त, कि डाक्टरले सक्नुहुन्छ र?
क्यान्सर भनेको हत्तपत्त विषय हुँदैन। हेर्नु क्यान्सर भनेको अब तपाईँको क्यान्सर हुँदा अब first step, second step, third, fourth भन्छ।
अनि
हेर्नुहोस् अब उपचार गर्ने बेला हत्तपत्त थाहा नै हुँदैन। उपचार गरेपछि गर्न थालेपछि यो भित्रको हाम्रो अङ्ग सबै ध्वस्त पारिदिइसक्छ। फोक्सै सिद्धिसकेपछि दर्शकबिन, मुटु नै सिद्धिसकेपछि, कलेजै सिद्धिसकेपछि कसैले पनि यो उपचार न डाक्टरले न धामी झाँक्री कसैले पनि सक्दैन। यो चाहिँ अब के हो सत्य तथ्य अझ बुझ्न बाँकी छ हामीले है, तपाईँले बुझ्नु भएछ, ठिकै छ। अनि प्यारालाइसिस सम्बन्धी विश्व बनाएर कान नसुन्नेलाई सुन्ने अहिले पनि बनाएका छन् है, मिडियामा आएको छ।
होइन, कान सुन्ने त कान नसुन्ने त कस्तो हुन्छ भने हजुरको हामी जङ्गल जान्छौँ नि, जङ्गलमा जाँदाखेरि सिंह पनि लाग्छ क्या, सिंह बाई लाग्छ।
ए
जङ्गलमा जाँदाखेरि हामी एक्लो दुक्लो जङ्गल जाँदा त जङ्गलमा त अब हावाले सिंह बाई ल्याइरहेको हुन्छ, त्यस्तो जाँदाखेरि हामी जाँदा झ्याप्प आँखा छोप्छ, कान थुनिन्छ क्या, अनि त्यो चाहिँ उहाँसँग फुक्न गयो भने केही मात्रामा सुनिन्छ। त्यो चाहिँ हो, किनभने उहाँ त धामी भनेर हिँड्नु भएको छ, धामीले त केही फुक्यो भने त केही त जान्छ त, जान्छ, केही जान्छ, त्यो चाहिँ होला।
हो,
र कुनै रोगहरू हो यस्तै यस्तै बाईहरू सिंहहरू यिनीहरूले लगाएको, उहाँहरूले अब कोही लडेर अब यताउति हुने तिनीहरू चाहिँ उहाँले ठिकेर होला। तर जस्तो अब क्यान्सरै निको हुने भने क्यान्सर त यत्रो डक्टरले पढाउनु, आमा बाउले म डक्टर पढाउँछु भनेर 1 करोड 1.5 करोड खर्च लाएर डक्टर पढाएको हुनुहुन्छ, उहाँहरूले त ठिक पार्न सक्नुहुन्न, प्रकाश भुजेलले ठिक पार्छ। खानापिना अलिकति कन्ट्रोल गऱ्यो भने केही समय रोकिन्छ।
त्यो पनि ठिक हो। उहाँले त भन्नुभएको छ अब म धामी झाँक्री, म झाँक्री नै होइन जस्तो कुरो पनि गर्नुभएको छ। अरू झाँक्रीहरू त छन् हेर्नु, अहिले तपाईँले भन्नुभयो 10-15 जना भने जस्तै अब नभएको त होइन। अनि के के अलिअलि धामी झाँक्रीमा शक्ति त होला नि त दिदी, केही न केही त।
होइन, त्यही त मैले अघि भनिहालेँ त।
तब हामीमा नि शक्ति हुन्छ नहुने त होइन नि त। अनि अलिअलि त होला। अब पुरै तपाईँले चाहिँ ए झाँक्री फटा हो, ठग नै हो, यसले 10 लाख 15 लाख 20 लाख कमाउँछ भनेर नेपाली जनतामा अलिकति डाहा गरिदिएर भने जस्तो भयो। तपाईँ 4000 मात्र फस्याएर चाहिँ हेर्नुहोस्, 4000 मेरो चाहियो भनेर खुसुक्क गरेर लिएर अनि चुप लाएर बस्दै भने हुन्थ्यो।
तपाईँ त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा चाहिँ नगर्नु न। उहाँले धामी झाँक्री ठगो र 4000 मेरो लिए भनेर जा मिल्न जा भनेर त नगर्नु न।
हजुर।
मलाई आफूलाई परो र अरू पनि नपरोस् भन्ने हिसाबले पो मैले त अहिले तपाईँहरूसँग म इन्टरभ्यू दिइरहेको छु त।
ए होइन, मैले मिल्न जानु भन्नु खोजेँ होइन। तपाईँको पैसा अब बिना काममा फस्यो भने त उहाँले भनेको छ नि त भुजेलले, कसले मेरो पैसा कसले ठग्यो भनेको छ, ला आऊ म एक एक बुझाइदिन्छु दिन्छु, तिमीहरूले आफ्नो इच्छाले दिएको हो भने त तपाईँले आफ्नो इच्छाले दिएर नि त,
होइन, मैले त भिसा लाग्छ यति खर्च लाग्छ भनेपछि दिएँ नि, मेरो इच्छा त होइन नि।
अनि तपाईँको इच्छा होइन,
अब तपाईँको खोल्टियाबाट खन खन तपाईँ हजार हजार निकालेर दिन तपाईँलाई इच्छा लाग्छ र?
खोइ उनले त्यही भने।
के अरे इच्छा लाग्छ र? लाग्दैन नि। जब अब काम बन्छ भनेपछि
तपाईँ जस्तो महिला दिदीबहिनीले नै उहाँ तपाईँले भने जस्तै भाग्दाखेरि कति सपोर्ट गरे हन्। हाम्रो गुरुलाई कसले यस्तो गर्ने उस्तो गर्ने, हामी छौँ साथमा छौँ भनेर साथ सपोर्ट दिएका छन्।
त्यो त जो पनि हुन्छ त
ल ठिक छ। अनि ल अहिले अनि तपाईँको बाबुको भिसा लाग्यो?
होइन। बाबु त अहिले भर्खर बल्ल बल्ल अहिले गयो नि त बाबु त।
भिसा चाहिँ लाग्यो।
बाबु त यो वर्ष 1.5 वर्ष 2 वर्ष दुःख गरेर अहिले चाहिँ उसले त के त हुन्छ, उसले त हप्ता दिनमै लाग्छ भिसा भनेको थियो नि त।
तपाईँलाई कति समयमा लाग्छ भनेको थियो? 2 वर्षपछि भनेको थियो कि कति समयपछि? हप्ता दिनमै भनेको थियो।
हप्ता दिनमै भनेको थियो नि त।
1 देखि 4-5 वर्षसम्म भने भए त मिल्दो रहेछ।
त्यो पनि हो। तर हामीले पोहोरको कुरामा अहिलेमा नजाम, पोहोरको कुरा नजाम।
अहिले त लाग्यो नि त।
जति सक्दो मैले अहिले के भन्न चाहन्छु भने प्रकाश भुजेल नारायणटारमा बस्नु भएको थियो, यदि उहाँ सत्य हुनुहुन्थ्यो भने नारायणटार उहाँले छोड्नु हुन्थेन। त्यसपछि मूलपानी आउनुभयो, मूलपानीबाट नि उहाँ जानुभयो। र यदि उहाँ नि सत्य हुनुहुन्छ भने निर्भीक तामाङ हराएको अहिले 4 महिना भइसक्यो।
ए निर्भीक 6 महिना भेटिन्छ भने 6 महिना 6 दिनमा
ए 6 महिना भेटिन्छ भनेछ, ए 6 महिना 6 दिन भेटियो भने त राम्रै भयो त। तर अब उहाँ पनि भेटियो भनेर उहाँले पनि अगाडि ल्याइदिनु पर्यो क्या।
भेट्यो 6 महिना 6 दिनमा भेट्यो भने फुलमाला लाउनु जानुहुन्छ नि प्रकाश भुजेललाई?
म त फुलमाला लाउन त जान्न, तर जे होस् अब बच्चा भेटिएछ होइन, म बच्चा भेटिएछ, कल्याण भएछ, उहाँका कुनै कुरा लागू भएछन् भनेर चाहिँ बोल्छु।
जान्नुहुन्न। एकचोटिको शत्रु, एकचोटिको शत्रु, सधैँभरिको शत्रु। कुनै कुरा त अघि तपाईँले भनिहाल्नु भयो होइन।
लागू भएछन् भनेर बोल्छु।
ल ठिक छ, हामीले सत्य तथ्य के हो बुझाउन खोज्यौँ होइन, जनतालाई बुझ्न खोज्यौँ।
तर उहाँले यति
जे भए नि आधिकारिक रूपमा अब हामीले सामाजिक सञ्जालमा 1 वर्ष अगाडिको भिडियो देखेको हेर्नुहोस्। अब 1 वर्ष अगाडिको भिडियो होस् अथवा 5 वर्ष अगाडिको होस्, सत्य तथ्य त हामीले जनतामाझ राख्नुपर्छ। हामी छौँ अहिले, पछि हाम्रो छोराछोरी पनि हुन्छन्, पछि सानै बढ्दै गरेका बच्चाहरूले पनि थाहा पाउनु पर्यो, सबको दिमाग मन मस्तिष्कमा होइन। त्यही भएर बुझ्न आयौँ। तपाईँले पहिलाको जे हो त्यही भन्नुभयो, ठेट कुरो सत्य कुरो बोल्नु भएको रहेछ जस्तो लाग्यो हामीलाई है।
होइन त्यही हो। होइन मसित भिडियो पनि छ, फोटोहरू पनि छ, अझ पनि मैले सुरक्षित राखेको छु। उहाँले दिएको त्यो चिट पनि मेरो सायद सुरक्षा नै छ अझ पनि भनेर राखेको छु। यसरी कसैलाई पनि नठग्नुहोस् होइन। उहाँ यदि सत्यवादी भएर उपचार गर्नुहुन्छ भने होइन फुक्नुहोस्, उपचार गर्नुहोस्, नगर्नुहोस् मैले भनेको छैन, त्यही कुरा गर्नुहोस्।
होइन, जे रोगको उपचार गर्न सकिन्छ त्यही गर्न सक्छु, नत्र सक्दिनँ भनेर दुःख दिन भएन भन्ने कुरा सबै जनताको, तपाईँको हाम्रो हो कि त्यति हो।
तर उहाँ बसी बसी उहाँले अगाडि पछाडि मान्छे लिएर आएर मलाई ल कसले के गर्न सक्छ, कसले के गर्न सक्छ म गरौँ भन्दै उहाँ चाहिँ फुक्दै नहिँड्नु। उहाँले उपचार गर्न सक्ने उहाँले गरेर सकेर देखाइराख्नु न।
त्यो त
मैले त्यही भन्न चाहन्छु, सबैजना नठगिनुहोस्। र मेरो पनि अब हामी पनि उस्तै हो, धामी झाँक्री भनेर विश्वास गरेर जाने हाम्रो पनि गल्ती हो।
सरकारले कारवाही गर्ला।
अब हाम्रो पनि बुद्धि छिप्पियो, अब पनि तपाईँहरू नजानुहोस्।
अनि तपाईँको भनाइ
अहिले पनि मैले चाहिँ अहिले तपाईँहरूलाई मैले कसरी चाहिँ इन्टरभ्यू दिन गएँ भने अहिले पनि मैले नै पोहोर दिएको भिडियोमा अहिले पनि अहिले हालसालमा पनि अरूले आएर पनि दिनुभएको छ क्या त्यहाँ।
हो
अरूले पनि आएर यो मान्छे ठगै हो, मैले मात्रै भने होइन नि त, अरूले पनि यो मान्छे ठगै हो भनेर मैले हेरिसकेँ नि त। अरूले पनि आएर म यतिचोटि गएँ यतिचोटि गएँ, मलाई अहिले हामीलाई चिट दिनु भएन।
अब नेपालमा यस्तै छ दिदी। अब के हो भने अब यो कुरो मैले तपाईँले भने नि ठिक हो। अब हामीले चाहिँ के भन्न चाहन्छु भने श्रीलङ्कामा रावणलाई भगवान मान्छ, नेपालमा रावणलाई राक्षस मान्छ, प्रचण्डलाई यहाँ देउता मान्ने मान्छे पनि छन्, हत्यारा भन्ने पनि छन्, अब यहाँ प्रकाश भुजेललाई ठग भन्ने पनि छन्, भगवान भन्ने नि छन्।
भगवान भन्ने पनि छन्।
सत्य तथ्य के हो पछिको दिनमा आइहाल्छ। सत्य डग्दैन, असत्य के टिक्दैन भन्छन् नि। तपाईँलाई के लाग्छ? पहिला पहिला पनि उहाँलाई के के केस पर्यो भन्छन्, ठगीदेखि अनेकौँ। सरकारले के यो गलत गतिविधि हो भने कारवाही गर्नुपर्छ जस्तो लाग्छ?
कारवाही त गर्नै पर्छ नि, छानबिन हुनै पर्छ, उहाँको भित्र पसेर छानबिन पनि हुनै पर्छ, कारवाही हुनै पर्छ नि।
के के उपचार गरिराखेको छ, कस्ता कस्ता बिमारी आउँछन्, के छ आश के देखाइराखेको छ भन्ने कुरा तपाईँ भन्न चाहनुहुन्छ?
जान्छ तपाईँ त्यहाँभित्र पसेर गएर तपाईँ इन्टरभ्यू लिन सक्नुहुन्छ? तपाईँलाई कसैले दिन्छन्?
सक्छ। मैले त लेखेको छु, मैले लेखेको छ, मैले त धेरै पटक लेखेको छु,
तपाईँले जानै त दिन्नन् त्यहाँभित्र। कसरी जानुभएको छ तपाईँ? तपाईँले त्यहाँ म जाँदाखेरिको तपाईँको ओछिन मालिस गर्ने ओछिन त्यहाँको बेड मैले देखाएको छु नि त प्रत्यक्ष, तपाईँले देख्नु भएको छ?
त्यो त छैन।